बीमा समितिले बिहिबार बिमकको सूचना प्रविधि मार्गदर्शन 2076 जारी गर्दै कम्पनीहरूलाई डेटा सेन्टर स्थापना गरेर डेटा भण्डारण गर्न निर्देशन दिएको छ। कम्पनीले उक्त डेटा सेन्टरमा विपद व्यवस्थापनको व्यवस्था पनि गर्नुपर्ने बताइएको छ। कम्पनीले केन्द्रीय कार्यालय रहेको प्रदेश बाहेकका प्रदेशमा डेटा सेन्टरको ब्याकअप राख्नुपर्ने समितिले बताएको छ। यद्यपि फिजिकल डेटा सेन्टर स्थापनालाई अनिवार्य भने गरिएको छैन। डेटा सेन्टर स्थापना नगर्ने कम्पनीले क्लाउडमा डेटा राख्न सक्ने व्यवस्था समितिले गरेको छ। नेपालमा दर्ता भई यही सञ्चालनमा रहेका सेवा प्रदायक क्लाउड कम्पनीमा मात्र बीमा कम्पनीले आफ्नो डेटा राख्न पाउने व्यवस्था गरिएको छ। यसअनुसार समितिले बीमा कम्पनीलाई विदेशी क्लाउडमा डेटा राख्न भने रोक देखिन्छ। नेपालका डेटा विदेशी मुलुकमा जान नदिन यस्तो व्यवस्था गरिएको समितिको भनाइ छ। समितिका अनुसार बीमा कम्पनीले डेटाहरू चुहावट नहुने गरी सेवा प्रदायक कम्पनीसँग नन डिस्क्लोजर सम्झौता गर्नुपर्नेछ। क्लाउडमा डेटा राख्ने व्यवस्था सकारात्मक रहेको जीवन बिमक संघले जनाएको छ। बीमा व्यवसाय हरेक क्षेत्रसँग जोडिएको हुँदा बीमा कम्पनीहरूसँग अधिकांश क्षेत्रको डेटा छन्, तर ती डेटाको भण्डारण तथा सुरक्षणका विषयमा ठोस कदम भएका थिएनन्। यद्यपि नयाँ कम्पनीहरूले क्लाउडमा डेटाहरू राख्न सुरु गरिसकेका छन्। मार्गदर्शन अनुसार अब कम्पनीहरूले छुट्टा छुट्टै रूपमा आन्तरिक सूचना प्रविधि नीति तयार गर्नुपर्नेछ। सोही नीति अनुसार नै कम्पनीले आफ्नो सूचना प्रविधि सम्बन्धी अल्पकालीन र दीर्घकालीन रणनीति तयार गर्नुपर्ने मार्गदर्शनमा उल्लेख छ। यस्तै कम्पनीले वार्षिक रूपमा आफ्नो सूचना प्रणालीको परीक्षण IT audit गर्नुपर्ने व्यवस्था पनि गरिएको छ। आर्थिक वर्ष समाप्त भएको 6 महिनाभित्र IT audit गरेको प्रतिवेदन समितिमा बुझाउनुपर्ने मार्गदर्शनमा उल्लेख छ। यस्तै बीमा कम्पनीहरूले बीमा शुल्क, दाबी लगायत शुल्कहरू विद्युतीय माध्यमबाट भुक्तानी गर्न मिल्ने व्यवस्था पनि गर्नुपर्ने भएको छ। कम्पनीहरूले नेपाल राष्ट्र ब्याङ्कबाट इजाजत प्राप्त प्रभु पे, ई सेवा जस्ता सेवा प्रदायक कम्पनीबाट यस्तो शुल्क भुक्तानी गर्न सकिने व्यवस्था मिलाउनु पर्ने समितिको भनाइ छ। साथै विद्युतीय हस्ताक्षर सम्बन्धी व्यवस्था पनि गर्नुपर्ने बताइएको छ। नेपाली बजारमा विद्युतीय भुक्तानीले ठूलो फड्को मारिसकेको छ, तर बीमा क्षेत्रमा अझै पनि यसको विकास हुन सकेको छैन। बीमा कम्पनीहरू पनि यस विषयमा अग्रसर नभएपछि समितिले नीतिगत रूपमा नै यस्तो व्यवस्था गरेको हो। यद्यपि हालै नेपाल लाइफ लगायत केही कम्पनीले विद्युतीय भुक्तानीको थालनी गरेका छन्। यस्तै बीमा कम्पनीले आफ्नो वेबसाइटमा खारेज भएका बीमा लेखहरूको विवरण राख्नुपर्ने भएको छ। साथै सक्रिय बीमा अभिकर्ता र सर्वेयरको विवरण पनि राख्नुपर्ने बताइएको छ। यस अतिरिक्त जालसाजी ठगी गरेर बीमा दाबी लिएका ब्ल्याकलिस्टेड व्यक्ति तथा संस्थाको विवरण पनि वेबसाइटमा राख्नुपर्ने समितिको भनाइ छ। यसले बीमा क्षेत्रका सूचना प्रणालीको थप विकास गर्न सहयोग पुग्ने विश्वास समितिको छ।